हाम्रो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। मान्छे जन्मिएपछि मर्नुपर्छ, यो ध्रुव सत्य कुरा हो। मृत्युपछि के हुन्छ? यो अन्त्यहीन प्रश्न हो। अहिलेसम्म यसको निचोड कसैले पनि फेला पार्न सकेको छैन। तर के मानिन्छ भने मृत्युपछि हामीले पुनर्जन्म लिन्छौँ। धार्मिक सिद्धान्तले यसै भन्छ। अब विज्ञान पनि यसमा सहमत देखिएको छ। आउनुहोस्, यसबारेमा चर्चा गरौँ। पुनर्जन्मबारे विश्वका अनेकन विश्वविद्यालयहरू तथा परामनोवैज्ञानिक अनुसन्धानक केन्द्रहरूले अनुसन्धान गरेका छन्। वर्तमानमा यसलाई फगत एउटा अन्धविश्वास होइन कि वैज्ञानिक तथ्यका रूपमा नै स्वीकार गरिएको छ। पुनर्जन्मलाई प्रमाणित गर्ने अनेक प्रमाण आज उपलब्ध छन्। यसमा सबैभन्दा ठूलो प्रमाण ऊर्जा संरक्षणको सिद्धान्त हो। विज्ञानको सर्वमान्य संरक्षण सिद्धान्तका अनुसार ऊर्जाको कुनै पनि अवस्थामा विनाश हुँदैन, मात्र यसको स्वरूप परिवर्तन हुन्छ। जुन प्रकारले ऊर्जा नष्ट हुँदैन, त्यसैगरी चेतनाको पनि नाश हुँदैन। केही रोचक तथ्यहरूलाई अध्ययन गर्दा मोजार्ट 4 वर्षको उमेरमा सङ्गीत कम्पोज गर्न सक्थे। त्यस्तै लर्ड मेकाले र विचारक मिल हिँड्न जान्नुभन्दा अगाडि लेख्न जान्थे। त्यस्तै वैज्ञानिक गब्स 3 वर्षका मात्रै थिए जब उनी पिताजीका गणितीय त्रुटिहरूलाई सच्याउने गर्थे। यसबाट प्रमाणित हुन्छ कि पुनर्जन्ममा यी बालकले आफ्नो क्षेत्रमा दक्षता हासिल गरेका थिए। जन्मपछि के पुनर्जन्म हुन्छ त? सर्वप्रथम शिशु जन्म लिन साथ रुन्छ, स्तनपान गराउन साथ चुप लाग्छ, कष्टमा रुन्छ र अनुकूल अवस्थामा ऊ खुसी हुन्छ। शिशु हाँसो त तैरिन सक्छ। यस प्रकारका घटनाले हामीलाई यो सोच्नका लागि बाध्य गर्छ कि हरेक जीवनले पुनर्जन्मको संस्कार लिएर आएको हुन्छ। अन्यथा भर्खर जन्मेको शिशुलाई रुन कसले सिकाएको थियो र? डाक्टर स्टिभेन्सले आफ्नो अनुसन्धानका दौरान केही यस्ता मामला पनि देखे जसमा व्यक्तिको शरीरमा उसका पुनर्जन्मका चिन्ह मौजुद थिए। आत्माको रूपान्तरण त बुझ्न सकिन्छ, तर शारीरिक चिन्हको पुनः प्रकट एउटा रहस्यकै कुरा हो। डाक्टर हेमेन्द्रनाथ बेनर्जीको भनाइमा कहिलेकाहीँ वर्तमान बिरामीको कारण अघिल्लो जन्ममा पनि हुन सक्छ। श्रीमती रोजनबर्गको उपचार यसै प्रकारले भएको थियो। आगो देख्न साथ थरथरी काप्ने ती महिलाको कुनै डाक्टरले उपचार गर्न सकेनन्। थाकेर उनी मनोचिकित्सक कहाँ पुगिन्। मनोचिकित्सकले उनलाई सम्मोहित गरेर पुनर्जन्मको याद दिलाए। त्यतिबेला रोजनबर्गले भनिन् कि अघिल्लो जन्ममा उनी जलेर मरेकी थिइन्। त्यसपछि मनोपरामर्शद्वारा उनी सन्चो भइन्। सम्पूर्ण विश्वका धर्म, वर्ग, जाति तथा समाजमा पुनर्जन्मको सिद्धान्तलाई कुनै न कुनै रूपमा स्वीकार गरिएको छ। अन्ततः यस कम्प्युटर युगमा पनि यो स्पष्ट छ कि पुनर्जन्मको सिद्धान्त विज्ञान सम्मत हो। आत्मा एक अदृश्य कम्प्युटर हो भने शरीर एक रोबोट हो। हामी कर्मको माध्यमले कम्प्युटरमा जस्तो प्रोग्राम फिट गर्छौँ, त्यस्तै फल प्राप्त गर्छौँ। कम्प्युटरले पुरानो रोबोट बिग्रिएपछि आफ्नो कर्मको हिसाबले नयाँ रोबोट बनाउँछ। भनिन्छ, चेतना एउटा शरीरबाट निस्किएर अर्को शरीरमा प्रवेश गर्न सम्भव छ र पुनर्जन्मको सिद्धान्त पनि यही नै हो।